जय काली, जय माँ काली, जय कुलदेवता पशुपतिनाथ की जय हो, जय गोरखनाथ, जय जय काली, जय गोरख। आज एउटा हजुरहरू समक्ष एउटा सानो मलाई कुरा राख्न मन लाग्यो। मेरो भक्तहरूको कुरा अनुसारले आज म यो कुरा सानो कुरा हजुरहरू राख्दैछु। मेरो आमाले दिएको ज्ञान र चराचर जगतका पिता पशुपतिनाथले दिएको ज्ञान अनुसारले पितरको बारेमा अलिक केही कुरा बोल्दैछु हजुरहरूलाई। कति भक्तहरू आउँछन्, पितृदोष भयो माता, कति गरे, लाखौँ सिद्धाए, होम हवादी गए, एका लगाए, नारायण बलि लगाए, कति गरे, तैपनि दुःख दिइरहेछन्, आइ नै रहन्छन् सपनामा। र जता देखाए पनि कामहरू रोक्यो भनेर देखाउँदाखेरि पितृदोष छन् भन्छन्। यो पितृदोष कसरी टार्ने भन्ने कुरामा चाहिँ म हजुरहरूलाई एउटा सानो सल्लाह दिन चाहन्छु। मैले आमाबाट लिएको ज्ञान अनुसार है, म पनि को नै हो र, एउटा हजुरहरू जस्तै मनुष्य नै हो, तर आमा बोकेको भएर आमाले आज मलाई रुझाएर आमा सवार भएको यो अङ्गमा भएको भएर मैले यति कुरा जानेको हो। पितर भनेको सर्वप्रथम त आफ्नो पुर्खाजहरू बितेका मान्छेहरू पितर हुन्छन् र उहाँहरू पितर भयो कि भएन, मोक्ष प्राप्ति भयो कि भएन, पहिलो त प्रथम त यो जान्नु जरुरी छ। त्यसै पितृ भनेर दियो बालिदिने, त्यसै के पूजा आर्चना गरेर हुँदैन। उहाँले मोक्ष पाएको छ कि छैन त? अकालमा गएर बसेका छन् भने मोक्ष पाउँदैनन्, मोक्ष दिनुपर्ने हुन्छ उहाँलाई। पितर भएको छ कि छैन, मोक्ष पाउनु भएको छ कि छैन, त्यो हेर्नु पर्यो हामीले। पहिला मोक्ष दिनु पर्यो। सबैले के गर्छन् भने बुवा आमाहरू बिरामी भएर कोही बित्योन्, कोही भाइहरू दाईहरू बित्योन्, कोही दिदीहरू झुन्डेर मरेन्, कता दुर्घटना भयो, कोही बाइकहरू एक्सिडेन्ट भएर मरेन्, उहाँहरूलाई पनि पितर भनेर मानेर गर्छन्। उहाँहरू भनेको वायु भएर बस्छन्, मोक्ष नपाएकोहरू वायु भनेको। उहाँहरूलाई चाहिँ पहिला सर्वप्रथम हजुरहरूले मोक्ष गर्नुपर्छ, एउटा पितरमा ल्याउनुपर्छ। वायु कहिले पनि देवी देवतासँग बस्दैनन्, पितरलाई चाहिँ देवगणसँग मानिन्छन्, उहाँहरू बराबर मानिन्छन् भनिन्छ नि भगवान्ले। हामीलाई मान्नु पहिले अगावै तिमीहरूको आफ्नो पितर मान। किन भनेको भन्दाखेरि पितर भनेको मनुष्य नै हो, बितेर गएको मनुष्यहरू हो। हामीलाई मनुष्यले नै, आमाले नै, मनुष्य आमाले नै हामीलाई 9 महिना गर्भमा राखेर जन्म दिएको भएर उहाँले तिमीहरूले कष्टकर गरेर गर्भमा राखेर हामीले दिए पनि तिमीहरूले बोकेर हिँडेर जन्माएको हो सन्तान, त्यही भएर पहिलो प्राथमिकता तिमीहरूलाई दिन्छु म भनेर आमाले हामीलाई मान्नु पहिला पितरलाई मान है भनेर सिकाएको भगवान्ले, नत्र भगवान्भन्दा माथि कोही पनि छैन। त्यही भएर देवताहरूको नै भनिन्छन्, कहानी छ नि त, भगवान्ले दुई हातले दिए, पितरले चार हातले हरिन्छन् हो। यस्तै भुलचुकको कारणहरूले हजुरहरूले वायुलाई पनि पितर भनेर दियो दिने गर्यो, आफ्नो कर्मकाण्ड त गर्यो, तर त्यहाँनिर वायु हो कि पितर हो कि भनेर छुटाउन सकेन, घरमै राखिदियो। ऊ छटपटिरहेको छन्, वायुले न देवताले दिएको पाइन्छन्, न मनुष्यले दिएको पाइन्छन्, कसैले खान नपाएपछि उनीहरूले दुःख दिएर बस्छन् धरतीमा। यो हाम्रो आँखाले नदेखेको अदृश्य शक्तिहरू हो। कतिलाई थाहा होला, कतिले त ए के हो के हो भन्ला, तर त्यस्तो भन्नुहुन्न। अदृश्य शक्ति छ, देख्ने पनि छ भने नदेख्ने चिज पनि छ। यो भनेको पर्नेलाई मात्र थाहा हुन्छन्, भोग्नेलाई जब हामीलाई दुःख पर्छन्, कष्ट पर्छन्, नौग्रहले दुःख दिन्छन्, पितरले दुःख दिन्छन्, तब भौतारिँदै हिँड्ने क्रममा बल्ल बुझ्छौँ हामीले, ए हाम्रो पुर्खा त यसरी बितेका रहेछन्, यसरी मरेका रहेछन्, हामीले मोक्ष दिन पाएनौँ, उहाँहरू तडपेर नै बसेछन्, उहाँहरू पितृलोकमा गएकै छैन रहेछ, अनि हामीलाई कसरी आशिष दिन्छ भन्ने कुरा बल्ल थाहा पाइन्छन्। त्यही भएर पहिलो प्रथम त हामी जस्ता चेलीहरूबाट गएर मेरो पितरले, मेरो पुर्खाले मोक्ष पाएको छ कि छैन भनेर हजुरहरूले पहिला ज्ञान लिनुपर्छ। उहाँहरूलाई कुन अवस्थामा छ, कस्तो अवस्थामा छ, सबै बुझेर तब उहाँहरूलाई भोग लाउने, दियो दिने, बत्ती जलाउने काम चाहिँ हजुरहरूले गर्यो भने पितर दोष कहिले पनि लागिँदैन। नबुझिकन सबै पितर पितृहरू भनेर मान्नु हुँदैन कहिले पनि। घरमा उथल पुथल हुन्छन्, दुःख हुन्छ, कष्ट हुन्छन्, अनि रोएर हिँडेर हुन्न, भगवान्लाई दोष लाएर भएन। हे भगवान्, मैले यत्रो गरेँ, यत्रो पूजाआजा गरेँ, यत्रो भक्तिभाव गरेँ, तैपनि मलाई भएन, पितृदोष दुःख दियो। दुःख दिएको होइन उहाँहरूले, मलाई पहिला मोक्ष गर न म दिन्छु भनेको हो। कुनै पनि कुरालाई नकोटाइकन हजुर भन्दैन कसैले पनि, यता सुन्नु त नभनिकन हजुर भनिँदैन। त्यही भएर पितरहरूले पनि हामीलाई दुःख कष्ट दिएको कारण चाहिँ मलाई बुझ्न, मलाई चिन्न, म मोक्ष पाएको छैन, म छटपटेर हिँडेको छु, पहिला मलाई मोक्ष गर न अनि म बल्ल द्वार खोलिदिन्छु भन्छन् भगवान्ले, फेरि पितृले। त्यही भएर पितृको बारे हल्का मैले हजुरहरूलाई जानकारी दिएँ। पितृ मान्नु देवगणभन्दा पहिला, देवताभन्दा पहिला पितृ मान्नु, कुल मान्नु एकदम राम्रो हो। तर पहिला पहिला पुर्खाले कुल वायु मानेको भएर दुःख दिएको वायुले 12 भाइ 13 भाइ गरेर वायु मानिदिन्छन्, आफ्नो पुर्खाज मानिदिन्छन्, देवी देवता अलग्गै राखिदिन्छन्, उहाँहरूलाई भोग लगाइदिन्छन्, बलि दिन्छन्, बोकाहरू दिन्छन्, दुनियाँ गर्छन्, अनि खान पाउन्जेल उहाँहरूले सुख दिन्छन्, खान पाएपछि तलै खान्छु भनिदिन्छन्। हामी मनुष्य राक्षस न हो, देवता त कहिले हुनै सक्दैनौँ हामी त, किनकि भगवान् भनेको त तपाईँले एउटा धुप मात्र नबालिकन बस्दाखेरि भोलि तपाईँलाई आपद पर्दा, थलोमा परेर बस्दाखेरि, हस्पिटलको थलोमा पर्दाखेरि तपाईँले म जान्छु, म भाकल गर्छु, यो भगवान्लाई गर्छु, प्रभु मलाई बचाऊ, म तिम्रो थानमा आउँछु मात्र बोल्दा पनि उहाँले उद्धार गर्नुहुन्छन्। अनि सुनिन्छ नि त, मैले फलानु देवतालाई भाकल गरेर म बचेको हो, त्यसैलाई नै भगवान् भनिन्छन्। निस्वार्थ भाव भएको भगवान्। हामी मनुष्य स्वार्थी हुन्छन्। त्यही भएर वायु हो कि पितरै हो कि उद्धार भएको छ कि छैन पहिला हामी जस्तो ठाउँमा आएर बुझ्नु हजुरहरूले। नभए पितृ उतार्ने ठाउँतिर जानु, हजुरहरूको पितृले बोलिदिन्छन्, मलाई यो भयो त्यो भयो भन्छन्। सत्य छ, आज पनि सत्य छ र सदैव भइरहन्छ। सत्यको सदैव जित हुन्छ, सत्यले कहिले घुँडा टेक्दैन। त्यसैले मैले यो सानो जानकारी हजुरलाई दिएँ। पितृ दोषबाट चाहिँ मोक्ष हुनुलाई पहिला आफ्नो पितृ वायु हो कि पितृ नै हो भनेर छुट्याउनुहोस् अनि घरमा पूजा गर्नुहोस्। र देव पितृ कहिले सँगै बस्दैनन्, यति पनि याद राख्नुहोस्। देव पितृ एउटै मन्दिरमा पितर पनि मान्नुहुन्न, देव पितृ एक ठाउँ बस्दैन। पितरलाई छुट्टै ठाउँ दिनु, दक्षिणपट्टि भागमा दिनु वा बैठक कोठाहरूतिर राखिदिनुहोस्। उहाँलाई दियो बाल्ने ठाउँ एउटा अलग्गै राखेर चोखो निधि चाहिन्छ उहाँलाई पनि अलग्गै राखेर दियोहरू दिइदिनु। बाँकी कुरो म फेरि अरू बेला सिकाउँला। पितृदोषको बारे आज मलाई धेरै भक्तहरूले धेरै दुःख पाएर खालि जहाँ गए पनि पितृदोष भन्छ, माता जति गरे पनि नहुने भयो, एका लगाएर लाखौँ खर्च गरेर पनि नहुने भयो, जहिले पनि सपनामै आउने हो, जहिले पनि दुःखै दिने हो भनेको भएर मैले गरेको कार्यहरूमा उहाँहरूले फर्केर आउनु भएको छैन। जहिले पनि दियो दुःख दियो, देख्यो, रोयो, बोलायो भन्नुहुन्थ्यो। जब मैले खोलामा एउटा सानो पितृदोष एउटा तर्पण दिन लाउँदाखेरि पनि उहाँहरू मोक्ष भएको देख्दाखेरि उहाँहरू अहिले चकित हुनुभएको छ आमाको शक्ति देखेर। आमाले एउटा सानो कामबाट पनि मोक्ष दिनुहुन्छ भने चाहिँ आमा नै रहेछ कुलपितृ राख्ने नै, भद्रकाली आदिशक्ति गौरा पार्वती शिव शक्तिले नै जगत धानेको हो नि त। त्यही भएर त जोडी चाहिन्छ, जे काम पनि जोडीले गर्नुपर्छ, शिव पार्वतीले जस्तो। यो सानो छोटो मिठो ज्ञान हजुरहरूलाई मैले पाएको ज्ञान राष्ट्रदेवता कुलदेवता र कालीको र काली आमाले दिएको।